भारतको अघोषित नाकाबन्दीका कारण इन्धनको हाहाकार भएपछि नेपाल आयल निगमले बिहिबारदेखि निजी सवारी साधनलाई पेट्रोल वितरण सुरु गरेको छ। निगमले बिहिबारदेखि शनिबारसम्म 10 लाख पेट्रोल वितरण गर्ने जनाएको छ। तेल वितरणका लागि निगमले पेट्रोल पम्पको सूची निकालेर टोकन प्रणाली लागू गरे पनि बिहिबार पहिलो दिन सर्वसाधारणले समयमा टोकन पाएनन् भने कतिपय पेट्रोल पम्पबाट टोकन समेत वितरण नहुँदा उनीहरूले सास्ती मात्रै पाउनु पर्यो। सीमित परिमाणमा भारतबाट आएको र चीन सरकारले अनुदानमा दिएको तेल निगमले मोटरसाइकल, कार तथा जीप लगायतका निजी सवारीलाई वितरण सुरु गरेको हो। निगमले सवारीको लट नम्बरका आधारमा पेट्रोल दिने पम्पहरूको सूची प्रकाशन गरेपछि अघिल्लो दिनदेखि नै सर्वसाधारण लाइनमा बसेका थिए।
हिजो 3 बजीदेखि आएर बसेको, चिया पनि छैन, खाना पनि छैन, न चिया पाइन्छ, होटलहरूमा ग्यास छैन खानलाई, त्यही चिसो पानी खाएको छ, चिसो पानी खाएर बसिरहेको छ, केही खाएको छैन हिजोदेखि। अब छडेर जाउँ, प्याटो स्याटो यसलाई बिगारिदिएला, छडे यहीँ बस्नु परेको, यहीँ बसेपछि अब ठ्याक्कै हिजो 3 बजीदेखि अहिले 3 बजीसम्म 24 घन्टा हुन्छ।
तेल पाउन त सास्ती नै छ होइन, लाइन बस्नुपर्छ। जस्तै अब प्राइभेटमा बस्यो भने चाहिँ 12 घन्टा लाइन बसेर नपाइने अवस्था हुन्छ, तर यहाँ चाहिँ यो प्रहरीमा चाहिँ अलिकति सहज भएकोले यो यहाँ चाहिँ बसेको।
निगमले बिहिबार 1देखि 30 लटसम्मका मोटरसाइकल, शुक्रबार 31देखि 50 लट र शनिबार 51 लटमाथिका मोटरसाइकललाई पेट्रोल दिने सूचना निकालेको थियो। यस्तै कार जीपतर्फ बिहिबार 1देखि 5 लटसम्म, शुक्रबार 6देखि 8 लटसम्म र शनिबार 9देखि माथिका लटलाई पेट्रोल दिने भने पनि बिहिबार पहिलो दिन सर्वसाधारणले सजिलै तेल भर्न भने पाएनन्।
सास्ती त बहुत सास्ती भयो। अब कालोबजारी पनि अलिअलि हालियो, त्यसमा पनि मिसावट। त्यसपछि आएर अब अस्ति एक दिन बसेको थिएँ राति 11:30 12 बजीसम्म पुलिसकोमा, त्यहाँ भित्रभित्रैबाट पछाडिबाट आउने रहेछ। पत्रकार आयो भने सटर बन्द गरेर दिन्छ, अनि पत्रकार गएपछि फेरि खोलेर हालिदिन्छ आफ्नो मान्छेलाई। अब यहाँ चाहिँ हिजो 3:30 बजे रोकेको, बिहान 7 बजे आएको। अब यो घाममा टन्टलापुर घाममा सेकुवा सुके जस्तो सुकेर बसिरहेको छौँ।
अब हिजो चाहिँ 2 बजे आएर चाहिँ यहाँ मोटरसाइकल छाडेर गएको होइन, लाइनमा बस्यो। अब पाउला नपाउला, पाउला नपाउला भने आजकल अब अहिले 1 बजिसक्यो, खाना खाएको छैन। त्यो साना जुदाई बाछा मिचाई जस्तो भइरहेछ। उनीहरू टाउको टाउको झगडा गरेर हामी जनताले दुःख पाएको छ। यस्तोमा चाहिँ सरकारले हेर्नुपर्ने हो, सरकारले ध्यानै दिएको छैन यस्तोमा। यस्तोमा सरकारले चाहिँ विचार गरेर काम गर्नुपर्ने हो। यतातिर सरकारले ध्यान, उनीहरूको आफ्नो आफ्नै झगडा छ, कुर्सीमा लुछालुची छ, ऊ पनि कुर्सी खान खोज्छ, ऊ पनि कुर्सी चाहिन्छ भन्ने लुछालुची जनताको लागि हेरेको कोही पनि छैन, जनताको लागि हेर्ने चाहिँ कोही पनि छैन।
कतिपय पेट्रोल पम्पले तेल भर्नका लागि टोकन नदिएको भन्दै सर्वसाधारण नेपाल आयल निगमको कार्यालय घेराउ गर्न पुगेका थिए। अधिकांश पेट्रोल पम्पले ढिलो टोकन वितरण गरेका कारण सर्वसाधारणले भोक तिर्खा नबनी घाममा सास्ती बेहोर्नु पर्यो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शम्भु दङ्गाल, काठमाडौँ।